नमस्कार, म एनपी जोशी। नबिनाजीले सिमानाको प्रश्न गर्नुभयो, कालापानीबाट सुरु गर्नुभयो, म क्वेसन पनि त्यहीँबाट सुरुवात गर्न चाहन्छु। हिजो संविधान दिवसमा नेपाल सरकारले लिम्पियाधुरा कालापानी लिपुलेखको 392 वर्ग किलोमिटर हटाएर नेपालको संविधानमा त्यो नक्सासहितको उर्दी जारी गर्नुभयो संविधान दिवस मनाउनका निमित्त। आज पनि कालापानी रुँदैछ, सुस्ता सागुरिँदैछ अनि अनेकौँ सुस्ताहरू उतै कतै विलीन हुने दुःखद प्रतीक्षामा छन्। तपाईँका विद्यार्थी सङ्गठनहरू पार्टीको झोले र होल टाइमर कार्यकर्ता बाहेक विद्यार्थीको एजेन्डा बोक्न सकेका छैनन्। आज पनि इतिहासको यो लामो यात्रापछि Chitwan medical college, Gandaki medical college लगायत विभिन्न मेडिकल कलेजमा विद्यार्थीहरू पटक पटक यो लामो यात्रामा कक्षा कोठा छोडेर सडकमा ओर्लिन बाध्य छन्। तर तपाईँहरू निर्लज्ज हुनुहुन्छ, लाचार हुनुहुन्छ। तपाईँहरू युवा नेतृत्वको कुरा गर्दै गर्दा याद राख्नुहोस्, जनताको बाटो रोकेर हिरोइजम देखाउन खोज्ने, दादागिरी गर्ने तपाईँका नेताहरूलाई निर्मला बहिनी लगायत धेरै चेलीहरूको पीडामा न्याय दिलाउन नसक्ने यो देशका न्यायालयहरू, पार्टीका हाइकमान्डहरू, सरकारका जाँचबुझ गर्ने आयोगहरू जो न्याय दिन सक्दैनन् तिनीहरूलाई निकममा घोषणा गर्दै हस्तक्षेप गर्न किन चुक्नुहुन्छ?
हस् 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 हस्, thank you.
र मेरो प्रश्न मिलन पाण्डे सरलाई एउटा प्रश्न छ। तपाईँको विवेकशील नेपाली दलले भन्छ अहिलेको नेतृत्वहरू खराब हुन्, आचरण मात्रै खराब हो, पात्र गलत हुन्। तर केपी ओलीको ठाउँमा मिलन पाण्डे पुगे पनि, एनपी जोशी पुगे पनि जबसम्म यो दलाल पुँजीवादी व्यवस्था रहन्छ तबसम्म कसरी नागरिकको दिन कायापलट हुन सक्छ? तपाईँको पार्टीले यो दलाल पुँजीवादी व्यवस्थालाई इन्कार गर्छ कि स्वीकार गर्छ? कृपया स्पष्ट पारिदिनु होला। धन्यवाद।
हस्, thank you.